नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ, नेपालको संविधान। सुन्दा अलिकति प्राविधिक लाग्न सक्छ, तर यो हाम्रो देशको मूल कानून मात्रै होइन। यसले राष्ट्रको ठूलो भिजनदेखि लिएर हाम्रो दैनिक जीवनका सानातिना अधिकारसम्मलाई कसरी बाँधेर राखेको छ भन्ने कुरा साँच्चै नै चाखलाग्दो छ। अब एउटा प्रश्नबाटै सुरु गरौँ न त। नेपालको यो सर्वोच्च कानूनले हामीलाई अर्थात् नागरिकलाई वास्तवमा के कुराको प्रत्याभूति दिन्छ त? यति बाक्लो र गहिरो कानूनी दस्तावेजले हाम्रो राष्ट्रिय पहिचान कसरी बनाउँछ र तपाईँ हाम्रो दैनिक जीवनमा यसको कस्तो प्रभाव पर्छ? आज हामी यही कुरा खोतल्नेछौँ। विषयवस्तुलाई सजिलै बुझ्नको लागि हामी यसलाई चारवटा मुख्य खण्डमा हेर्नेछौँ। पहिलो, संविधानको दृष्टि र संकल्प। दोस्रो, राष्ट्र, राज्य र पहिचान। तेस्रो, राज्यसँगको हाम्रो सम्बन्ध अर्थात् नागरिकता। र चौथो, हाम्रा मौलिक हक र स्वतन्त्रता। ल, अब ढिला नगरी पहिलो खण्डतिर लागौं, संविधानको दृष्टि र संकल्प। थाहा छ, यो ऐतिहासिक दस्तावेजको सुरुवात नै एकदमै शक्तिशाली शब्दहरूबाट हुन्छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यसको अर्थ के हो भने यो देशको अन्तिम शक्ति वा भनौं राज्य सत्ता अरू कसैमा होइन, पूर्ण रूपमा तपाईँ हामी अर्थात् जनतामा नै निहित छ। सुन्दै कति गर्व लाग्छ है। अनि यसको प्रस्तावना पढ्नुभयो भने त्यहाँ हाम्रा ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र कैयौंको त्याग र बलिदानलाई एकदमै सम्मानका साथ सम्झिएको छ। वर्षौंदेखिको सामन्ती, निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाले गरेका सबै खाले विभेद र उत्पीडनलाई सधैँका लागि अन्त्य गर्ने एउटा दृढ सङ्कल्प यहाँ स्पष्ट देख्न सकिन्छ। यो साँच्चै नै एउटा नयाँ सुरुवातको घोषणा थियो। अब कुरा गरौँ हाम्रो दोस्रो खण्डको, राष्ट्र, राज्य र पहिचान। संविधानको धारा 3 र 4 ले राष्ट्र र राज्यबीच एउटा गजबको भिन्नता खुलाएको छ। हेर्दा उस्तै लागे पनि राष्ट्र भनेको हाम्रो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषताले भरिएको भावनात्मक एकता हो, हाम्रो साझा सपना हो। तर राज्य भनेको चाहिँ एउटा संरचना हो, स्वतन्त्र, अविभाज्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना। अर्थात् एउटाले हाम्रो मुटु वा भावनालाई जनाउँछ भने अर्कोले हाम्रो राजनीतिक अस्तित्वलाई। अनि यही भावनात्मक एकता वा पहिचानलाई संविधानले हाम्रा आफ्नै विशिष्ट राष्ट्रिय प्रतीकहरू मार्फत झनै बलियो बनाएको छ। जस्तै विश्वमै फरक आकारको हाम्रो राष्ट्रिय झण्डा, जसको भुइँ सिमरिक र किनारा निलो छ। त्यसैगरी हाम्रो राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय पक्षी डाफे। यी कुराहरूले हाम्रो त्यो राष्ट्र भन्ने भावनालाई एउटा मूर्त रूप दिन्छन् नि, होइन र? अगाडि बढौँ तेस्रो खण्डतर्फ। यो भनेको नागरिकता अर्थात् राज्यसँग व्यक्तिको कानुनी सम्बन्धको कुरा हो। हामी राज्यसँग कसरी जोडिन्छौँ त? संविधानको भाग 2 ले यसको बाटो एकदम स्पष्ट पारेको छ। मुख्यतया चार तरिकाले नागरिकता पाउन सकिन्छ: वंशजको आधारमा, अङ्गीकृत रूपमा, सम्मानार्थ र गैर आवासीय नेपाली गरी। यी व्यवस्थाहरूले को कसरी नेपालको आधिकारिक नागरिक बन्न सक्छ भन्ने कुरालाई राम्रोसँग परिभाषित गरेका छन्। यसमा एउटा निकै प्रगतिशील कुरा चाहिँ धारा 12 मा छ। पहिलो कुरा त तपाईले आफ्नो आमा वा बाबु जसको नामबाट पनि नागरिकता लिन पाउनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यसले लैङ्गिक पहिचान सहितको नागरिकताको पनि सुनिश्चितता गरेको छ। यो साँच्ची नै समावेशी समाजतर्फको एउटा ठूलो कदम हो। साथै जो नेपालीहरू देश बाहिर हुनुहुन्छ, विशेष गरी सार्क राष्ट्र बाहेकका देशहरूमा बस्ने नेपाली मूलका व्यक्तिहरू, उहाँहरूका लागि धारा 14 ले गैर आवासीय नेपाली नागरिकताको विशेष व्यवस्था गरेको छ। यसको अर्थ उहाँहरूले राजनीतिक अधिकार नपाए पनि आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा भने राज्यसँग आफ्नो बलियो सम्बन्ध कायमै राख्न पाउनुहुन्छ। र अब आउँछ हाम्रो सबैभन्दा चासोको विषय, खण्ड 4, मौलिक हक र स्वतन्त्रता। यी सबै हकहरूको आधारभूत जग भनेकै मान्छेको मर्यादा हो। धारा 16 ले सिधै भन्छ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। र यहाँनिर याद गर्नुपर्ने सबैभन्दा ठूलो कुरा के छ भने नेपालमा अब कसैलाई पनि मृत्युदण्डको सजाय दिने छैन। संविधानले नै मृत्युदण्डलाई पूर्ण रूपमा बन्देज लगाएको छ। यो मानव अधिकारको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। अनि धारा 17 ले त हामीलाई मुख्य लोकतान्त्रिक स्वतन्त्रताहरू नै दिएको छ। सोच्नुहोस् त, आफ्नो विचार र अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने, सङ्घ संस्था खोल्न पाउने अनि देशको जुनसुकै कुनामा गएर आवतजावत गर्ने वा पेसा व्यवसाय गर्ने स्वतन्त्रता। एउटा खुला समाजको लागि यी कुराहरू एकदमै आवश्यक छन्।
तर पर्खनुहोस् है, स्वतन्त्रता भन्दैमा जे पनि गर्न चाहिँ पाइँदैन। संविधानले यहाँनिर एउटा गजबको सन्तुलन मिलाएको छ। हाम्रा अधिकारहरू सुरक्षित त छन्, तर समाज, सार्वभौम सत्ता र शान्ति व्यवस्था नबिग्रियोस् भनेर यसमा मनासिब प्रतिबन्ध पनि लगाउन सकिन्छ। जस्तै बोल्न पाइन्छ भन्दैमा जातीय छुवाछुतलाई बढावा दिन पाइँदैन। भेला हुन पाइन्छ तर सार्वजनिक शान्ति भङ्ग गर्न पाइँदैन। आखिर अधिकार सँगसँगै जिम्मेवारी पनि आउँछ नि, होइन त?
त्यस्तै अर्को महत्त्वपूर्ण कुरा छ धारा 18मा समानताको हक। कानूनको अगाडि हामी सबैजना एकदम बराबर छौं। कसैलाई पनि उसको उत्पत्ति, धर्म, जात, जाति, लिङ्ग वा शारीरिक अवस्थाको आधारमा भेदभाव गर्न पूर्ण रूपमा निषेध गरिएको छ। कानूनले सबैलाई एउटै नजरले हेर्छ।
तर कानूनको नजरमा सबै बराबर भए पनि हाम्रो समाजमा सबैको अवस्था एउटै त छैन नि। त्यसैले त एकातिर संविधानले पूर्ण समानताको सुनिश्चितता गर्छ भने अर्कोतिर पछाडि परेका वा सीमान्तकृत समूहलाई माथि उकास्न राज्यले विशेष कानून बनाउन पाउने गजबको व्यवस्था पनि गरेको छ। यसले महिला, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्तिदेखि लिएर आर्थिक रूपले विपन्न खस आर्यसम्मको संरक्षण र विकासका लागि विशेष कदम चाल्ने बाटो खुला राखेको छ।
हामीले यो पुरै प्रस्तुतिमा हाम्रा अधिकारका कुराहरू त धेरै गर्यौं, तर जाँदा जाँदै एउटा गहिरो प्रश्न म तपाईहरूका लागि छोड्न चाहन्छु। संविधानले अधिकार त दियो, तर हाम्रो कर्तव्य चाहिँ के नि? धारा 1 ले नै भनेको छ, यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हामी अधिकारको दाबी त जोडतोडले गर्छौं, तर के हामीले राष्ट्रप्रतिको आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गरिरहेका छौं त? पक्कै पनि यो सोच्न बाध्य बनाउने प्रश्न हो। आजको यो प्रस्तुतिले तपाईलाई केही नयाँ कुरा सोच्ने अवसर दियो।